Audio Jungle.
जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य कर्मीको लगायत आज यस सेवा लिन उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट नमस्तेको अभिवादन व्यक्त गर्न चाहन्छु।
अलिकति डाक्टर साहब त्यसो
आज कोहलपुर वडा नम्बर 10 ले जुन महिलाहरूको लागि पाठेघरको स्क्रिनिङ शिविर राखेको छ, यसका लागि जुन गत वर्ष पनि यस वडाले यस्तो शिविरको आयोजना गरेको थियो र पक्कै पनि महिलाहरूको लागि यो एकदमै मुख्य समस्याको रूपमा रहेको पाठेघरको क्यान्सरको विरुद्धमा यसरी हामीले विभिन्न शिविरहरू गऱ्यौँ, हामीले बेला बेलामा चेक जाँच गऱ्यौँ भने भविष्यमा हामीलाई आउने जुन त्यस सम्बन्धित समस्याबाट हामी चाहिँ सचेत हुन सक्छौँ भन्ने उद्देश्यका साथ वडाले यस्तो शिविरको आयोजना गरेको हो। गत वर्ष पनि वडा नम्बर 10 ले यस पाठेघर स्क्रिनिङ शिविरको आयोजना गरेको थियो। त्यस कारणले गर्दाखेरि विशेष गरी कोहलपुर नगरपालिका हाम्रो यस नगरका नागरिकहरूको स्वास्थ्यप्रति हामी एकदमै सचेत छौँ र विशेष आवश्यकता के छ त्यस्ता खालका हामीले विभिन्न शिविरहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। जस्तो विगतका दिनहरूमा हाम्रो स्वास्थ्य शाखाबाट आँखा शिविर लगायत अन्य विभिन्न शिविरहरू र विशेष गरी नसर्ने रोगका शिविरहरू पनि गर्दै आइरहेका छौँ। विशेष गरी महिलाहरूले चाहिँ सानो उमेरमा विवाह हुने र आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल नगर्ने कारणले गर्दाखेरि पनि र अलिकति लजाउने, उहाँहरू समस्या भए पनि त्यो आफूभित्रै लुकाएर राखिरहने, राम्रोसँग चेकअप पनि नगर्ने कारणले गर्दाखेरि पनि यस्तो समस्या आउने गरेको छ।
उपचार गर्ने।
त्यस कारणले यस्तो शिविरहरूको आयोजना गर्दाखेरि आगामी दिनमा यस्ता समस्याबाट हाम्रा महिला दिदीबहिनीहरूले झन्झट बेहोर्नु पर्ने छैन भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। र सँगसँगै आगामी दिनमा जसरी वडा अध्यक्षज्यूले प्रत्येक वर्ष यसरी शिविर कार्यक्रम राख्नु भएको छ, यही कार्यक्रमको साटो यदि विकासको बजेटको केही कार्यक्रम राखेको भए उहाँलाई अझ धेरै समर्थन आउन सक्थ्यो वडाबाट, तर पनि नागरिकको स्वास्थ्य नै पहिलो प्राथमिकतामा राख्छु भनेर उहाँले यसरी काम गर्नुभएको छ।
आएको देखेर ठिक गर्नुभयो।
यसका लागि म वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्राविधिक सहयोग हामीलाई आरएम अस्पतालले गरेको छ। अस्पताल सञ्चालनमा आएदेखि नै विभिन्न शिविरहरू प्रत्येक वडाहरूमा गएर विभिन्न शिविरहरूको आयोजना गरेको छ। यसका लागि म आरएम अस्पतालका प्रशासन प्रमुख पाल्नु भएको छ उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सबैको स्वास्थ्यको कामना व्यक्त गर्दै विशेष गरी सबैलाई आजको यस कार्यक्रम आयोजक वडा नम्बर 10 को टिम लगायत अन्य सबैलाई शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनरल फिजिसियन आरएमआर हस्पिटलका प्रबन्ध निर्देशक डाक्टर गोविन्द प्रसाद थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ए डाक्टर
यसै गरी यो हस्पिटलका बारेमा जानकारी गरिदिनु हुन यस प्रशासन प्रमुख दिपेन्द्र कठाईज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक तथा यस वडाका वडाहरू, स्वास्थ्य शाखाका साथीहरू लगायत आज यस क्यान्सर सम्बन्धी स्क्रिनिङ शिविरमा सहभागी हुनुभएका यस वडाका सम्पूर्ण वडावासी आमा दिदी बहिनीहरूलाई नमस्कार। आरएम हस्पिटलको तर्फबाट धेरै कुराहरू प्रमुख अतिथि विशिष्ट अतिथिज्यूले राखिसक्नु भएको छ। आज के उद्देश्यमा राखिएको हो र वडाले गर्ने कार्यक्रम यावत धेरै छन्। धेरै हुँदाहुँदै पनि महिलाका यो समस्यालाई समाधान गर्नुपर्छ भनेर अन्त बजेट नराखेर यसमा बजेट छुट्याएर हामीले प्राविधिक सहयोग गर्छौँ, तपाईँहरूले यो कार्यक्रम गर्नुहोस् भन्दा उहाँले सहर्ष स्वीकार दिएकोमा वडा तथा आधारभूत स्वास्थ्यलाई आरएम हस्पिटलको तर्फबाट अन्तर हृदयदेखि धन्यवाद। यहाँ अघि कुराहरू आए, यो समस्याहरूको कुरा पनि आए, स्टेजका कुराहरू पनि आए, किनभने यो रोगहरू अहिले तथ्याङ्कका कुरा पनि गर्नुभयो नगर स्वास्थ्य प्रमुखले। यी समस्याहरू धेरै छन्, र हामीले स्थापना सुरु भएको माघदेखि हो आरएम हस्पिटल। त्यहाँदेखि हामीले समाजमा वडाहरूमा धेरै ठाउँमा विभिन्न किसिमका यस्ता सचेतनामूलक कार्यक्रमका हामीले प्राविधिक सहयोग गर्ने गरेका छौँ। यहाँहरूलाई त्यो पनि अवगत गराएँ। र दोस्रो कुरा के हो भने चाहिँ रोग मलाई छैन, हिजो थिएन, घर बस्ने दिदीबहिनीहरू पनि कोही हिजो मलाई थिएन आज पनि छैन होला भन्ने होइन, रोग जति बेला पनि सुरु हुनसक्छ। र यिनी सचेतनाका लागि विभिन्न आयोजनाहरू गरिरहेको छ वडाले, त्यो हजुरहरूले पनि सहभागी गराएर फोन गरेर घरमा भएका मान्छेहरूलाई तपाईँहरूले सहभागी गराउनु होला र यसको लाभ लिनुहोला। र अर्को कुरा तपाईँहरूले हस्पिटलले चाहिँ तपाईँको भिडियो एक्सरेमा के हुन्छ भने यहाँ डक्टरहरूले हेर्नुहुन्छ सबै कुराहरू, उहाँहरूले पनि तपाईँलाई भन्नुहुन्छ। र हस्पिटलले तपाईँहरूले भिडियो एक्सरे गराउनु भयो भने आजको दिनमा 20% हामीले फ्री गरेका छौँ तपाईँहरूलाई। र तपाईँले ल्याबहरूका टेस्ट पनि गराउनु भयो भने 30% छुट छ, यहाँहरूले त्यसको पनि फाइदा लिनुहोला र हाम्रो हस्पिटलमा पनि आउनुहोला। हामीले भर्खरै सञ्चालनमा ल्याएका छौँ। यहाँहरूको सेवाका लागि हामी सदैव तयार छौँ भन्दै यो हामीलाई प्राविधिक सहयोग गर्ने वातावरण मिलाइदिएकोमा यस वडा कार्यालयलाई विशेष धन्यवाद व्यक्त गर्दै
रोगको यो आजको शिविरको यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्त्री रोग विशेषज्ञद्वारा पाठेघरको मुखको क्यान्सर सम्बन्धी स्क्रिनिङ शिविर मिति 2081 वैशाख 29 गते बिहान 7 बजेदेखि स्थान आधारभूत स्वास्थ्य सेवा केन्द्र कोहलपुर 10 चटा, प्राविधिक सहयोग आरएम हस्पिटल प्राली कोहलपुर 11 बाँके, आयोजक कोहलपुर नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय बाँके विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु।
एक नम्बर
कार्यक्रमका प्रमुख अतिथि हाम्रा कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथि हाम्रा नगर स्वास्थ्य प्रमुखज्यू, डाक्टर साहबहरू, पत्रकारज्यूहरू लगायत हाम्रा आरएम हस्पिटलका सञ्चालक सम्पूर्ण टिमहरू, हाम्रा आधारभूत स्वास्थ्यका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सेवा लिन पाल्नुभएका आमा दिदी बहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
यो दिएर।
हाम्रो यो अघि नै भनिसक्नुभयो, स्वास्थ्य प्रमुखले पनि भन्नुभयो, हाम्रो उपप्रमुखजीले पनि भन्नुभयो, विकासको काम गरेर कहिले पनि नसकिने, विकासको काम भन्दा पनि हाम्रो दिदीबहिनी आमा दिदीबहिनीको स्वास्थ्यलाई हामीले प्रायोरिटी दिएर यो स्वास्थ्य परीक्षण गर्नुपर्छ बेला बेलामा भनेर हामीले गत वर्ष पनि एउटा चाहिने कार्यक्रम गरेका थियौँ र अहिले पनि यो स्वास्थ्य परीक्षणको कार्यक्रम राखेका छौँ। हजुरहरूले सम्पूर्ण आफन्तहरूलाई अझ यस वडामा मात्रै नभएर अर्को वडाको बासी भए पनि 20 वर्ष माथिका आफन्तहरूलाई सबैलाई यहाँ उपस्थित गराएर भरपुर चाहिँ लाभ लिन हुन म हजुरहरूलाई अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने हाम्रो आरएम हस्पिटलका सम्पूर्ण सञ्चालकज्यूहरू, डाक्टर साहबहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण यहाँ लाग्नुहुने आज आधारभूत स्वास्थ्य चौकीका साथीहरू, नगर स्वास्थ्यका ल्याब प्रमुख र हाम्रा सम्पूर्ण नगर स्वास्थ्यको टोली र चाहिने हाम्रो वडाको टोली लगायत हाम्रो वडाका आजका कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, सेवाग्राहीहरू सबैलाई म आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको यस कार्यक्रममा भरपूर्ण चाहिने लाभ लिनुहुन सबै हजुरहरूलाई फेरि पनि अनुरोध गर्दै आगामी वर्ष पनि फेरि चाहिने यस्ता कार्यक्रमहरू गर्ने, शिविरहरू राख्ने र चाहिने दिदीबहिनीहरूलाई परीक्षण गर्ने मौका दिने चाहिने बाचा गर्दै आजको यस कार्यक्रम भव्य र भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
हजुरहरूले के समस्या भयो भन्नुहोस् त?
सुगर पनि छ,
हजुरलाई सुगर छ, अरू महिनावारी सुकिसक्यो होला? महिनावारी सुकिसक्यो है।
महिनावारी त पहिल्यै सुक्यो, अलिअलि सुन्निया हुनाले यो बाहिरको चेक गराएको
के सुन्निएको छ?
यो शरीर सुन्निया छ, यो हात खुट्टा पनि
आफ्नो जिउ सुन्ने जस्तो लागिरहेछ? कति भयो यसरी सुन्निएको?
सुन्निएको भयो 2 महिना
2 महिना जस्तो लागिरहेछ। सुगरको समस्या देखेको कति भयो?
समस्या त 6-7 वर्ष।
6-7। औषधि खानुहुन्छ? के दबाई खानुहुन्छ याद छ हजुरलाई?
दबाई ल्याएछ, ल्याउनु त बाहिर
ल्याउनु भएको छैन अहिले? बाहिर छ, अहिले लिएर आउनु होला है त। यो बाहेक अरू केही प्रेसरको औषधि खानुहुन्छ?
प्रेसरको पनि खान्छु।
खानुहुन्छ। दमको पनि? दमको पनि खानुहुन्छ है। सुगरको समस्या भयो, अहिले हाल चाहिँ जिउ सुन्निएछ है।
अरू कुनै लामो समयसम्म औषधिहरू केही खाइरहनु भएको छ?
औषधि यो मुटुको खाएको छ।
मुटुको पनि समस्या छ हजुरलाई?
हजुर, मुटुको धड्कन
बढेर गएको जस्तो लाग्छ? मुटुमा प्वाल परेको त होइन?
पहिला त अपरेसन गर्ने आउने गङ्गालाल हस्पिटल गएँ।
हजुर।
त्यो नसा पत्ता लगाएर सर्नु भएन।
हजुर।
एउटा नसा दुख्छ, म टालिदिन्छु भन्यो।
हजुर हजुर।
त्यो पत्ता लगाइदिन्छु।
मुटुको नि औषधि खानुहुन्छ?
मुटुको पनि
ए, धेरै समस्या है, सुगरको, प्रेसरको, मुटुको समस्या। अरू थाइरोइडको पनि खानुहुन्छ? खानुहुन्छ है। चक्कर लाग्ने भएछ, आँखा धमिलो देख्ने, चक्कर लाग्ने
आँखा अलि लाग्ने,
हो। यो प्रेसरको औषधि चाहिँ रगतको जाँचहरू सबै गरेर मुटुको इकोहरू अन्तिम पटक कहिले गर्नुभएको छ?
मुटुको इको गरेको, इसिजी गरेको पनि अस्ति एक महिना भयो।
एक महिना जति भयो। त्यो जाँच गर्दा सबै ठिक छ भन्नुभएको थियो? ठिकै भन्नुभएको थियो त्यो बेलामा। सेतो पानी जाने हुन्छ, गनाउने पानी त्यस्तो छैन, चिलाउने ओर्ने समस्या छैन है। तल्लो पेट एकदम भारी भएको जस्तो, थकाइ लाग्ने, काम गर्न नसक्ने त्यस्तो केही भएको छ?
त्यस्तो केही छैन अलिअलि।
ढाड दुख्छ है, ढाड दुख्ने समस्या भएको छ हजुरलाई। अनि अरू कुनै औषधिहरू खानु भएको छ? नसा सम्बन्धी त्यस्तो मुटुको समस्या केही औषधिहरू खानु परेको छ अहिले?
मुटुको त खान्छु, मुटुको, प्रेसरको
र सुगरको तिनवटा भन्नुभयो है। त्यही छ, ठिक छ।
सुगर पनि अलिअलि चेक गर्न पाइन्छ।
महिनावारी सुकेको कति वर्ष भयो आमा हजुरको?
धेरै वर्ष भयो, 50 वर्ष
धेरै वर्ष भइसक्यो हो। तलबाट फोहोर पानी आउने, गनाउने पानी आउने, रगत आउने त्यस्तो केही छ? केही पनि छैन है त्यस्तो। ल ठिक छ।
सुगर पनि चेक गर्नु।
सुगर आज यहाँ चेक हुन्छ कि हुँदैन सुगर? हेर्नु त एकचोटि स्टिकले नभए चेक गरेर हुन्छ। हामीले यहाँ होइन हजुरको सुगरको जाँच गरिदिन्छौँ। त्यसपछि अब भिडियो एक्सरेहरू गर्नु पर्यो भने त्यसको सुविधा चाहिँ अहिले छैन, भोलि पर्सि फेरि गराउनुपर्छ है। अनि अर्को चाहिँ अब तल्लो पेट दुख्ने ओर्ने कस्तो छ, पाठेघरको समस्या रहेछ भने क्यान्सरको अवस्था के छ छैन भने त्यो पनि हामी हेरिदिन्छौँ। खास त महिनावारी सुकेको त्यस्तो समस्या हुँदैन, तर आउनु भएको बेलामा यसो चेक जाँच चाहिँ गरिदिन्छौँ है। ल।